भिडियो बनाउनु भयो।
साथीहरू, गुड मर्निङ सबैलाई। हामी चाहिँ अहिले यतिखेर ठ्याक्कै भन्नुपर्दा याकखर्कमा बिहानको चिया नास्ता खाइसकेपछि अब हाम्रो हिँड्ने तयारी हुँदैछ। आज चाहिँ अब यहाँ माथि माथि हिउँ परिरहेछ, खै थाहा भएन कसको थियो। हिउँ परिरहेछ भने अब यहाँ पनि बिहान अलिअलि थोरै थोरै यसो अलिअलि झरेको थियो, खासै त्यस्तो होइन। अब हामी यहाँबाट चाहिँ निस्कन्छौँ, साथीहरू सबै तयारी हुन लागिसकेका छन्। अब हामी चाहिँ यहाँबाट बेस क्याम्प होइन त, के फेदी कि बेस क्याम्प के भन्छ, फेदी नै भन्छ है। थोरङला फेदी, हामी त्यहाँ जान्छौँ। आजको नाइट चाहिँ त्यता बस्छौँ। अनि त्यसपछि आज रातिको निन्द्रा पनि त्यति हुँदैन, सुतिँदैन, किनभने अब भोलि त आज बिहान त राति नै उठेर हिँड्नुपर्छ नि त, अनि त्यसले गर्दा हो। अनि अब हामी यहाँबाट निस्कन्छौँ साथीहरू। अनि हामी यो बाटो जान्छौँ, तर धेरै माथि यता जान्छौँ। हामी यो होटलमा बसेका छौँ। यतापट्टि ट्रेडिसनल अलिकति पुरानो खालको घर छ हामी बस्ने घर चाहिँ। अनि त्यसपछि यहाँ बस्यौँ हामी। अब यहाँबाट हामी यहाँ गेस्टहरू तल्लो होटलमा बसेका छन्, यतापट्टि गएर हामी निस्कन्छौँ। अनि त्यसपछि लाएर ट्याक्क लाएर यो बाटै बाटो लागिन्छ साथीहरू है त। साथीहरू, ल्यादरबाट अगाडि लागिसकेका छौँ हामी। यो बेला यस्तो मजाले हिउँ परिरहेछ, केटाहरू सेतै भइसक्यो है यता। कडा हिउँ पऱ्यो यार। प्लास्टिक झिक्नुपर्छ।
प्लास्टिक परेन।
साथीहरू, हामी जाने बाटो चाहिँ यस्तो छ है। म यहाँबाट सानो एउटा भिडियो बनाइहाल्छु। बाटो यही हो, हामी यहाँबाट पारी जान्छौँ, जुन मान्छेहरूको लाइन देखिन्छ पारिपट्टि। तल खोला छ, काठे पुल छ। बाटो अलि यहाँ चाहिँ पहिरो गएको जस्तै जस्तै ठाउँहरू म्याक्सिमम् पाइन्छ। चिसोले हान्छ त्यति नै। अनि यहाँबाट माथि देखाउँदा यस्तो पनि देखिन्छ फेरि है। हामी यसरी हिँडिरहेको छौँ, आफ्नो अनुहार देखाउनै पऱ्यो फेरि, कसको भिडियो भन्दाखेरि।
तिमीलाई त लानु पऱ्यो भने त बेसी हल्नु हुन्छ। मलाई घक्रै पार्छ डल्लो।
अस्ति डल्लो डल्लो बुगा है।
म आउनु नसकेको सोच्छु, त्यसलाई राख्छु हान्दैन होला कि तालो सालो हान्दैन बोक्नु नसकेको।
साथीहरू, थोरङ फेदी पुग्दै गर्दा मोबाइलमा चार्ज पनि सकिएछ।
हो नि,
थोरङ फेदीदेखिको मैले भिडियो बनाउन सकिनँ। राति 2 बजे उठेर हिँडेको हामी लगभग लगभग 10 बजेतिर माथि पुगेको थियौँ हामी। माथि पुगेपछि मैले भिडियो खिचेँ थोरङला पासमा।
उहाँदेखि डोर्याउँदै आएको छ होइन? अनि त्यो हो नि त, उहाँहरू उहाँ यत्रो हामी हिँडेर आउनु त गाह्रो छ, साइकल डोर्याएर आउनु भएको छ मान्छेहरू है। हैट खतरा रहेछ। मलाई सही मन पऱ्यो यार, क्या मोबाइल मन पऱ्यो यार, तेरो मोबाइल मन पऱ्यो केटा मलाई।
मलाई 10,000 दिन्छ अरे, मेरो मोबाइल त्यसलाई दिने, यो मोबाइल मलाई।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ थोरङला पास गरियो भन्दा पनि हुन्छ। अब चाहिँ है ठ्याक्क माथि आएर फोटो भिडियोहरूको कार्यक्रममा व्यस्त भएका छौँ। केटा हेर हेर है सबैजना, फोकस क्यामेरा है। अनि विकल यता, म यता, हामी सबैजना छौँ है। यस्तो गाह्रो भइकन पनि हामी माथि आइपुगेका छौँ। यहाँ आइपुगेपछि भेरी ह्याप्पी, एकदम ह्याप्पी भएको छु, एकदम ह्याप्पी ह्याप्पी अझ त्योभन्दा पनि।
अनि हाम्रो सुरेश पो छुट्यो त, कहाँ गयो यार सुरेश? सुरेशमा तानेर बसिरहेको रहेछ। ल सुरेशलाई पनि देखाइदिएँ मैले। अनि यहाँपट्टि यताको चाहिँ यस्तो छ है। मैले चाहिँ सोचेको थिएँ माथिबाट पास गर्ने होला भनेको, तलै रहेछ। खुसी लाग्यो त्यो पनि। यस्तो दामी दामी देखिन्छ। अब तलको चाहिँ अँध्यारो भयो, तलबाट हिँड्ने बेला तलको भिडियोहरू चाहिँ बनाउनु पाइएन, त्यसले गर्दा तल चाहिँ हामी एकदम छुटेका छौँ, मिस भएको छ तलको एरिया चाहिँ। अनि अब हाम्रो ग्रुप चाहिँ आउनुलाई अलिक टाइम लाग्छ, यता तलबाट आउँदैछ है। अब त ह्याप्पी ह्याप्पी हुने बेला भइसक्यो त नि। ए पास भइसक्यो। आ गरेर यो दाँत यस्तो यो कहाँ कहाँ पुगिसक्यो जस्तो भइसक्यो। दाँतै मेरो हो कि अर्काको भन्ने भइसक्यो। धेरै ह्याप्पी। यस्तो खतरा हिउँ परेछ कि यता चाहिँ, तर तल चाहिँ यहाँ अलिक कम्ती नै रहेछ है।
गाई चाहिँ यसले पास गरौँ भनौँ न।
यसले फाइनल यसले पास गर्छ कि गर्दैन भन्ने लाग्थ्यो, मभन्दा पहिला पास गर्यो यसले। यस्तो छ है। तर यस्तो है,
फर्स्ट पहिला पास गरे यसले मैले भन्दा पनि फर्स्ट, हामी भन्दा पहिला,
सबैभन्दा फर्स्ट यो। म त सबैभन्दा लास्ट हो कि, मेरो चाहिँ कुरै नगरौँ। दामी आउने यार क्यामेरा, के भएको यो? आत्तेरिका।
मोबाइल मेरो
मैले बोकिनु होइन रहेछ यार यो क्यामेरा त।
10,000 थपिदिन्छ अरे, मेरो मोबाइल दिन्छु हो, मेरो मोबाइल 22 भयो।
फाइनल्ली हामी थोर्ला पास गऱ्यौँ है साथीहरू। अब झर्नुपर्छ ओह्राली।
त्यसो भए त त्यति 15,000 थप्नु।
यो बाटो सट्ट तल गइन्छ है। अनि स्टेबलाइज पनि सही रहेछ है फेरि मोबाइलको क्यामेराको चाहिँ। सुरेश मिस भएर यार म यहीँ आइसकेँ भिडियो बनाउँदै बनाउँदै, तल मिस भयो कि, तल सबैजना ग्रुपमा बसौँ भनेको झन्। ल ठिक छ, यहीँ बस्दा पनि भयो, आफ्नै ग्रुप हो होइन। त्यो थुतुनो चाहिँ नछोपौँ है, थुतुनो छोपेको त्यति राम्रो हुँदैन। यस्तो राम्रो भ्यू आएको ठाउँमा है।
आँखामै लाउनु, आँखामा हेर्नै भएन।
ओहो भोलि है। ठिक छ, यसरी हामी चाहिँ यति हो भनेर यसरी देखाउने हो। त्यो मोबाइल सही लाग्यो कि वास्तवमा भन्नुपर्दा रियलमी है, वास्तवमा सही क्यामेरा भन्छौ भने यस्तो स्टेबलाइज छ है यसको, धेरै नलिने है, यस्तो खतरा रहेछ कि फेरि।
यो यसै होता है ना बक्सिङ।
ल अहिले अब ग्रुप आइसकेपछि एउटा फोटो चाहिँ हान्ने हो ग्रुपसँग। अब के गर्ने, बसिहाल्यो यति बेर होइन,
आधी घन्टा बढी
यत्रो बेर बसिहाल्यो, केही छैन बस्ने। कति बेर हावा चलेको छैन नि त, त्यसले गर्दा हामी बस्छौँ एकछिन।
अब यहाँ चिया भन्नु नलाउने,
चिया त सम्झिने होला यहाँको, यहाँ चिया चाहिँ सम्झिने हो भित्र, तलै त सम्झ्यो, यहाँ त के झन्
तल त चुस्नु भएर नि त त्यत्रो मान्छे थिएन बिहार।
साथीहरू, थोरङलाबाट झरेर हामी मुक्तिनाथ पुगिसकेका छौँ। हामी होटलमा गएर ब्यागहरू राखेर आफ्नो ब्याग बोकेर बाहिर निस्किसकेका छौँ यतिखेर।
ल है सबैलाई गुड मर्निङ साथीहरू। हामी चाहिँ ठ्याक्कै मुक्तिनाथ छौँ है। कसकोमा कसले हालेको थियो? त्यही एउटा हालेको छु मैले, अरू हालेको छु, सबै देखिएको छ। अब आउँछ, लाइन लाएर आउँछ, नोटिफिकेसन आउँछ होइन, यहाँबाट ट्याक्क हाल्ने बित्तिकै तिम्रोमा आउँछ। ल है साथीहरू, हामी चाहिँ मुक्तिनाथ झरिसकेका छौँ। मोबाइल स्विच अफ थियो हिजो अस्ति, भिडियो बनाउनलाई पनि सकेको थिएन है। अनि चिसो छ, -3 डिग्री यहाँको। यस्तै तुसार जमेको छ, सबै देखिन्छ यहाँ पनि। माथि हिउँबाट आएकोलाई तुसार त के देखाउनु होइन, यति चिसो छ कि। अहिले बस्नलाई चाहिँ तलको पुरानो होटलमा, पुरानोमा गएर बसेको थियो, गेस्टहरू माथि छन्। अनि मुक्तिनाथबाट सबैलाई एकदम welcome छ बिहान बिहानै। अनि घाम लागिसक्यो, तर हामी बसेको ठाउँमा चाहिँ लागेको छैन। Hotel Himalayan Paradise. घोडाहरू दौडे दौडै छन्। अब हामी खाजासाजा खान्छौँ, अनि त्यसपछि मात्र हामी यहाँ निस्किन्छौँ है। माथि बुद्धको गुम्बा अनि यहाँको मौसम बिहान सबै वरिपरि हिमालहरू यस्तो देखिन्छ। यो हो भने मुक्तिनाथ चाहिँ यहाँ माथि पर्छ।